52 सालको फागुन 1 गतेबाट नेपालमा सशस्त्र जनयुद्ध सुरु भएको दिन मानिन्छ। त्यसको सर्वोच्च कमान्डर प्रचण्डसँग तपाईँ त्यो दिन जुन जति बेला चाहिँ नेपालमा पहिलोचोटि उहाँहरूले फौजी हमला गर्नुभएको थियो, त्यो दिन सँगै हुनुहुन्थ्यो भन्ने पनि आएको छ। के हो खासमा?
म चाहिँ अब पार्टीको गतिविधिमा पहिलेदेखि इन्भल्भ भए पनि विद्यार्थी राजनीतिमा पनि सँगै हुँदै म पछि सरकारी सेवा हुँदै म एउटा ब्याङ्किङ सेवामा थिएँ। र म ब्याङ्किङ सेवामा रहेको कारणले साथीहरूले चाहिँ अब मेरो घर चाहिँ पार्टी अध्यक्षको एउटा सेल्टरको लागि सुरक्षित हुन्छ भन्ने किसिम भइसकेपछि म कहाँ राख्ने कुराकानी भयो र उहाँ चाहिँ मेरो चाहिँ कलङ्की हो, काठमाडौँको कलङ्कीमा हो र चाहिँ करिब करिब अध्यक्ष प्रचण्ड कमरेडको चाहिँ काठमाडौँको अन्तिम घरबेटी जनयुद्धभन्दा पूर्वको को रूपमा म मेरो घर रहेको भन्ने कुरा चाहिँ हो।
कुन ठाउँ हो घर? ए
र मैले चाहिँ अब आफू बसिरहेको घरको एउटा फ्ल्याट टप फ्लोरमा चाहिँ उहाँलाई तिनवटा कोठाको चाहिँ व्यवस्थापन गरेर हामी राखेका थियौँ। करिब करिब एक डेढ वर्षको अवधि अघिदेखि उहाँ बस्नुहुन्थ्यो।
ए रेन्ट लिनुहुन्थ्यो कि?
अब कस्तो छ भने हामीलाई पार्टीगत रूपमा लागेका साथीहरूले चाहिँ एउटा कोठा चाहिँ पार्टीलाई लेबीको रूपमा छोड्नुपर्छ भन्ने थियो। तिनवटा कोठामध्ये दुईवटा कोठाको रेन्ट पार्टीले तिर्थ्यो र पार्टीको हेडक्वार्टर त्यहीँ रहेको हुनाले अब पार्टीको अरू कमरेडहरू पनि सबैको आउजाउ बसाइ हुने र करिब करिब धेरै बैठकहरू त्यहीँ नै रहने भएको हुनाले धेरै कमरेडहरूलाई
ए ए ए भनेपछि जनयुद्ध सुरुभन्दा एक डेढ वर्ष अगाडिदेखि नै त्यहाँ बस्नुहुन्थ्यो।
एक डेढ वर्ष अघिदेखि नै अब अन्त चाहिँ अलि एक्सपोज भयो भन्ने भइसकेपछि उहाँले सेफ साइडमा त्यहाँ ल्याउनु भएको र पार्टी अध्यक्षलाई एउटा कृषि अधिकृतको रूपमा प्रेजेन्ट गरिन्थ्यो। टोलमा मान्छे शङ्का गर्लान् भन्ने भइसकेपछि उहाँलाई चाहिँ 10 बजे उहाँ अफिस घरबाट निस्किनुहुन्थ्यो र त्यो बेलुका राति साँझ आउने किसिमको कुरा गर्नुहुन्थ्यो र अरू दिन बिदाको दिनदेखि बाहेक जनरली उहाँ घरमा रहनुहुन्थेन, परिवारको रूपमा रहनुहुन्थ्यो।
ए त्यहाँ। ए अँ,
र त्यो गोपनीयता चाहिँ होइन, त्यो ठाउँमा मलाई जानकारी थियो, जसले म कहाँ राख्न ल्याउनु भएको थियो उहाँ साथीहरूलाई जानकारी थियो, त्यो बाहेकलाई जानकारी नहोस् भन्ने कुराहरू थियो।
उहाँको परिचय नै बदलिदिनु भएको थियो कि नाम पनि फरक पार्नु भएको थियो कि? ए
र पार्टीका नेतृत्वदेखि बाहेक बाहिरको मान्छेमा तल्लो लेभलमा त्यतिखेरको सेन्ट्रल कमिटीभन्दा तलतिरमा दुईजनाभन्दा बढी त जानकारी थिएन। र म कानुनको विद्यार्थी पनि भएको नाताले म चाहिँ परिवारको सबै सदस्य भनौँ न, अब मेरो श्रीमती र दुईवटा छोरा हामी चारजना बस्थ्यौँ।
को को हुनुहुन्थ्यो तपाईँसँग त्यहाँ?
उहाँहरूको पनि पाँचजनाको परिवार तत्कालीन त्यहाँ हुनुहुन्थ्यो र पार्टीका साथीहरू कोही न कोही रूपमा त्यहाँ चाहिँ आउने जानेहरू हुन्थ्यो। र त्यो दिन जुन दिन जनयुद्धको चाहिँ सुरुवात भयो, बिहान फायर खुलिसकेपछि अध्यक्ष कमरेडले अब स्थिति अब अहिलेसम्म एक्सपोज नभए पनि कहीँबाट केही साथीभाइहरू पक्राउ पर्ने र त्यो कुराको आधारले चाहिँ यहाँसम्म आइपुग्न सक्ने स्थिति भएको हुनाले अहिलेसम्म जे जति सुरक्षित रहियो रहियो, तपाईँलाई पनि सहज हुन्छ, मलाई पनि सहज हुन्छ, अब यहाँबाट मलाई कुनै ठाउँमा सिफ्ट गरिदिनुहोस् भन्ने विषय चाहिँ पार्टीको नेतृत्व साथीहरू जम्मै आफ्नो जिम्मेवारी रहेको कारणले होला उहाँले मलाई नै कुराकानी गर्नुभयो र उहाँलाई मैले त्यो दिन 52 सालको चाहिँ फागुन 1 गते बिहानको समय भइसकेपछि उहाँले सबै कुरा मलाई जानकारी गराइसकेपछि उहाँलाई मैले सेफ हुने किसिमले उहाँ लगायत अरू नेतृत्वको केही साथीहरू पनि हुनुहुन्थ्यो र दुई तिनजनालाई मैले आफ्नो सुरक्षित ठाउँ जहाँ जहाँ हुनसक्छ कहाँ कहाँ लगिदियो भन्ने विषय मैले त्यहाँ त्यहाँ पुर्याइदिएर गएँ। र स्वयं अध्यक्ष कमरेडलाई पनि उहाँले नभनिकन तर मैले सुरक्षित देखेको ठाउँमा लगेँ, तर जहाँ लगेको थिएँ उहाँको रिलेटिभ पनि पर्नुभएछ र उहाँ त्यसपछि उहाँले मलाई यहाँ नल्याइदिए भए हुन्थ्यो भन्ने कुरा गर्नुभयो।
ए ए
मलाई त्यो जानकारी थिएन फेरि उहाँको रिलेटिभ भन्ने कुरा।
ए ए जस्तो त्यो बेला जति बेला फौजी आक्रमण पहिलोचोटि भयो नि, त्यति बेला उहाँको मनोविज्ञान मनोदशा तपाईँले के पाउनुभयो?
र त्यसरी चाहिँ उहाँमा एकदम उत्साहित एग्रेसिभनेस, एउटा अभियानको थालनी सुरु भयो। अब यसको त्यो एउटा क्युरियोसिटी जस्तो क्या, कहाँ कहाँ के के भयो, कसरी भयो भन्ने किसिमको चाहिँ कुराहरू रिपोर्टिङहरू उहाँका चाहिँ आइरहन्थ्यो। त्यो कुरामा उहाँलाई चाहिँ अलिकति उत्साहित नै देखिनुहुन्थ्यो त्यो दिनको स्थितिमा।
ए ए जस्तो हुन त अब त्यहाँ तपाईँको घरमा उहाँहरू परिवार नै बस्नुहुन्थ्यो।
हजुर, सबै फ्यामिली नै बस्नुहुन्थ्यो।
त्यो परिवार चाहिँ जस्तो सुरक्षाको कारणले पनि परिवार त जो पनि जति बेला पनि जे पनि हुन सक्ने स्थिति थियो, राज्यसँगको लडाइँ थियो।
हजुर।
त्यो परिवारको मान्छेहरूको मनोविज्ञान के थियो, उनीहरूको विषयमा प्रचण्डको के थियो, कसरी के तपाईँले के अब्जर्भेसन गर्नुभएको थियो?
मैले अब उहाँहरूसँग त्यहीँ बसे पनि हाम्रो अरू कुराहरू धेरै कुराकानी र तलमाथि आउने जाने धेरै नरहने र हाम्रो एकदम सेक्रेसी, एउटा अरूको अगाडि पनि कोठामा बस्ने मान्छे एउटा समान हो भन्ने खालको किसिम देखाएर बस्नुपर्ने भन्ने किसिमको बढी इन्टिमेसी नदेखाउने भन्ने खालको थियो। र तैपनि हाम्रो चाहिँ सबै कुराहरू कुराकानी चाहिँ अब त्यहाँ हुन्थ्यो। परिवारभित्र चाहिँ अब त्यतिखेर प्रकाश लगायतको चाहिँ अब महरू भर्खरै 10-11 वर्ष जस्तो चाँडै बच्चा उमेरकै भएले गर्दाखेरि बच्चाहरूमा त्यस्तो किसिमको केही उयो थिएन। अब सीता म्याडममा अलिकति अन्तर्मुखी खालको भयो, त्यो नआत्तिने न त्यति एउटा सदाबहार एउटा शान्त स्वभाव किसिमको र त्यो चिजलाई उहाँले कुनै उतार चढाव रूपमै लिनु भएन। उहाँको एकदम हिजो अघिल्लो दिनहरूको गतिविधि जे जस्तो थिए त्यो चिज पनि त्यही नै थियो र भन्नुहुन्थ्यो अभियान अघि जाने क्रममा यो हुन्छ भन्ने कुरा यसै पनि छ, तर एउटै चिज के त भन्दा हताहत बढी नभइदियोस्, सफलता प्राप्त होस् भन्ने खालको मनोवृत्ति चाहिँ थियो। त्यस्तो नर्भसनेसहरू चाहिँ थिएन।
तपाईँसँग त्यो चिनजानको सूत्रपात कसरी भयो? तपाईँ घरसम्मै आउने गरी?
मेरोसँग चिनजान भन्दा पनि कस्तो भने म चाहिँ विद्यार्थी राजनीतिमा अखिल छैटौँको पट्टि आस्थावान हुँदै जब म एसएलसी दिएर काठमाडौँ आएँ, काठमाडौँ आउने बित्तिकै मेरो ल क्याम्पसमा मेरो भर्ना। ल क्याम्पसमा मैले त्यहाँको चाहिँ युनिटमा चाहिँ म सहसचिवको जिम्मेवारीमा रहेँ। त्यतिखेरको मणि थापाहरूजी, मुक्ति प्रधानजीहरू लगायतका चाहिँ थुप्रै कमरेडहरू चाहिँ अब त्यहाँ सक्रिय अहिले पनि एउटा नेतृत्व पुगेर भएको छ। उहाँहरूसँग लाग्दा लाग्दै म सातौँ राष्ट्रिय सम्मेलनको क्रममा वाल पेन्टिङ गर्ने क्रममा चाहिँ म वीर सुप्रियलको भित्तामा लेख्दा लेख्दै राति 2 बजी म पक्राउ परेँ पहिलोपटक। है, सुधारिएको पञ्चायतको चाहिँ भर्खरको जगजगी भएको बेलामा 37 सालमा।
कति सालको कुरा हो?
37 सालको चाहिँ त्यहाँ परिसकेपछि म लामो यातनासहित त्यसपछि जनसेवा काठमाडौँ हनुमान ढोका हुँदै म सेन्ट्रल जेलसम्मको चाहिँ यात्रामा पुग्यो र झन्डै 5-6 महिनाको जेल जीवनपछि विद्यार्थी आन्दोलन चरम हुनु पऱ्यो।
हिरासतमा।
कमरेड लीलामणि त्यतिखेर विद्यार्थी नेतृत्व हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ एउटा अञ्चलाधीशसँग चाहिँ सम्झौता गरेर बन्दीहरूलाई निकाल्ने र आन्दोलन कार्यक्रम रोक्ने भनेपछि चाहिँ हामी त्यसपछि चाहिँ हामी सेन्ट्रल जेलबाट चाहिँ मुक्त भयौँ। त्यसपछि विद्यार्थी राजनीतिमा झन् बढी किसिमको चाहिँ एउटा क्रियाशीलता बढ्दै गयो र 42 सालको चाहिँ सेक्टर काण्डमा म पनि अब संजोगले के भयो त भन्दा मसँग नजिक भएको साथीहरू धेरै पक्राउ परे। जुन दिनको जुन कार्यक्रममा तय भएको थियो त्यो कार्यक्रमको तय हुने मिटिङ चाहिँ म कहाँ बसेको चाहिँ टिमले गरेर छ, त्यो दिन त्यो यसो गर्दैछौँ म चाहिँ भनेको होइन, तर म कहाँ केही साथीहरूले चाहिँ एकछिन बस्ने भन्नुभयो। म त्यतिखेर भोरङखेल बस्थेँ। म कहाँ बसेका साथीहरूले चाहिँ फलानु ठाउँमा मिटिङ बसेर त्यसो यो घटना हामीले घटाएका हौँ भनिसकेपछि मलाई घर खोज्दै लिएर आएर 42 साल मलाई पनि चरम यातनासहित 3 दिन 3 रातसम्मको कन्टिन्यू यातना दियो। र त्यसपछि 3 वर्ष राजकाज मुद्दा खेपेर म जस्ट राष्ट्र ब्याङ्कमा चाहिँ जागिर इन्ट्री भएको बेला थियो। धन्न राष्ट्र ब्याङ्कको सम्पूर्ण हाकिमहरूको चाहिँ एउटा मप्रतिको सदासदाले उहाँहरूले मलाई चाहिँ त्यो सबै अवधिलाई बिदामा कटाइदिएर मलाई चाहिँ एउटा जागिर जोगाइदिनु भयो। र त्यसपछि चाहिँ म पार्टीपट्टि बढी मात्रामा भएर पार्टी नेतृत्वसम्म सेक्टर काण्डमा परे साथीहरूको बारेमा चाहिँ बढी चासो, बढी निगरानी, सबैलाई जानकारीको विषयवस्तु भइसकेपछि यति प्रतिबद्ध साथी, जबकि त्यो सेक्टर काण्डमा धेरै इन्भल्भ नभएको सामान्य जोडिएका साथीहरूले पनि धेरै साथीहरूलाई पोल दिएर चाहिँ धेरै साथीहरूले यातना पाए। तर मैले 3 दिन 3 रातसम्म यातना खपेर मलाई कुनै जानकारी नै छैन भनेर मैले बसिएपछि त्यो एउटा स्टाइलले पनि काम गर्यो भन्ने लाग्छ मलाई। त्यसपछि पार्टीपट्टिको यो मान्छे यतिको छ र पार्टी नेतृत्वसम्म जोगाउन सक्छ सबैलाई भन्ने किसिमको साथीहरूको रेडी हुन सक्छ म कहाँ नै सेलेक्सन गरेर ल्याउनु कारण चाहिँ। र म चाहिँ फेरि कस्तो भने 37 सालदेखि नै अध्यक्ष प्रचण्डले काठमाडौँ दिने हरेक प्रशिक्षणमा पुग्थेँ। काठमाडौँ मरुवटीदेखि सबै ठाउँमा हुने कार्यक्रममा पुग्थेँ, तर कुनै पनि कार्यक्रममा अध्यक्ष प्रचण्डलाई प्रत्यक्ष हामीले देख्न पाउँदैन थियौँ। उहाँहरू कोठाभित्रबाट चाहिँ प्रशिक्षण दिनुहुन्थ्यो, हामी यस्तो पर्दा लगाएको बाहिर बसेर सुन्ने मात्रै स्थिति हाम्रो थियो। त्यो किसिमले राजनीतिमा बस्दै गइयो र पार्टीका चाहिँ अब प्रतिबद्ध साथीहरूले पनि अब आउने र पार्टी आफूलाई कमिटेड गराउँदै पार्टीको एउटा मेम्बरसिप दिँदै लगायो हुनाले विद्यार्थी राजनीतिसँग यता पनि थिएँ र कर्मचारी क्षेत्रमा गइसकेपछि पनि त झन् मेरो एउटा चाहिँ जोडिने र सम्बन्ध जाने कुरा भयो। राष्ट्र ब्याङ्कमै हेर्ने हो भने पनि अब धेरै चाहिँ त्यतिखेर चाहिँ पञ्चायत विरोधी र चाहिँ खेमा झन् 80% जस्तो मान्छेहरूको चाहिँ बाहुल्यता राष्ट्र ब्याङ्कमा पनि त्यतिखेर स्थितिमा थियो।
ए।
र त्यो चिजले गर्दा मलाई किन हरेक कुरामा संरक्षण पनि भयो र म आफू त्यति भइसकेपछि अब यो 42 साल पछिका कुराहरूमा अब मलाई पार्टीले एउटा मूल्याङ्कन गर्यो होला भनौँ, उहाँ कहाँ बस्दा सबैभन्दा सुरक्षित हुन्छ, उहाँहरूबाट चाहिँ केही धोका हुँदैन भन्ने भएपछि ल्याएर राखिदिएको र चाहिँ त्यसरी चाहिँ
जस्तो तपाईँको घरमा प्रचण्ड बस्दै गर्दा उनलाई त्यो आफ्नो सुरक्षाबारेको अनुभूति के थियो होला?
मलाई अब कमरेडले चाहिँ तपाईँ अरू गतिविधि नलागिदिनुहोस्, तपाईँ पर्नु भने हामी सबै पर्छौँ, त्यसले गर्दा तपाईँ पार्टीको गतिविधिबाट चाहिँ पुरै निस्केर गइदियो भन्नुहुन्थ्यो।
ए।
म पार्टीको अर्को भूमिका थिएँ, यो कारणले म निस्किएर रहेँ भन्नु सक्ने ठाउँ थिएन होइन।
ए।
त्यो कारणले गर्दा म त्यतिखेर अब काठमाडौँको 14 नम्बर क्षेत्र आफ्नो एरिया भनौँ न, अहिलेको चाहिँ 14 नम्बर वडा भने जस्तै त्यतिखेर चाहिँ कलङ्की एरियामा त्यहाँ सेक्रेटरीको भूमिका थिएँ।
तपाईँ चाहिँ केमा हुनुहुन्थ्यो त्यति बेला, कुनै सङ्गठन? हजुर हजुर।
त्यतिखेर कृष्णसेन इच्छुकदेखि ईश्वरचन्द्र गेवालीजीहरू सबै त्यहाँ चाहिँ त्यो क्षेत्रमा बस्नुहुन्थ्यो, उहाँहरूसँग पनि अब त्यही किसिमको गतिविधि थिए। नेपाल बन्द लगायत हरेक किसिमका चाहिँ आन्दोलनका गतिविधिहरूमा मिटिङ बस्नेदेखि अरू सबै कुराहरू तयारीहरू पनि मै कहाँहरू हुन्थे। र सँगसँगै म कानुनको विद्यार्थी पनि भएको नाताले र नेपाल बारमा पनि म एकपल्ट पुनः उच्च पाटनको चाहिँ सचिवमा उम्मेदवार भएर सामान्य मतले हारेको र वकालत क्षेत्रमा धेरै साथीहरू चिनजान भइसकेपछि शम्भु थापा र रमन श्रेष्ठको चाहिँ उम्मेदवारी भएको बेलामा एउटा मिटिङ चाहिँ अब हाम्रोपट्टि साथीहरूको मिटिङ चाहिँ मै कहाँ बसेको थियो।
ए।
त्यो मिटिङकोमा चाहिँ फलोअप गर्दै पुलिस लिएर आएको रहेछन्। अनि आउने क्रममा जो जो सवारी साधन लिएर आएका थिए उनका बारेमा सोधेनन्, सवारी साधन नभएर हिँडेर आउने र लिफ्टमा आउने जतिको बारेमा पनि मलाई पछि म 59 सालमा चाहिँ फेरि पक्राउ परेँ र भैरवनाथगढमा 64 दिनको बसाइपछि एउटा सेन्ट्रल ब्याङ्कको जिम्मेवार पदमा बसेका कर्मचारी प्लस तत्कालीन स्थितिमा नेपाल बारको चाहिँ शम्भु थापाजीको चाहिँ पहलले धेरै डेलिगेसन गइसकेपछि अन्तिममा प्रधानमन्त्रीमा पनि दबाब परेर म छुटेको स्थिति चाहिँ अब पछिल्लो चरणमा त्यसले गर्दाखेरि अब त्योभन्दा अगाडिको भने अध्यक्ष प्रचण्डको त्यहाँ बसेको कुरा एउटा चिज के भने उहाँ त्यहाँ बसेको भन्ने जानकारी चाहिँ रहन्छ सेनालाई। त्योभन्दा अगाडिको चाहिँ म बारको गतिविधिसम्मकोमा भएपछि लिगल सेक्टरमा बसेका काठमाडौँको जिम्मेवारी रहेका साथीहरू भूमिगत भइसकेपछि यो लिगल सेक्टरको जिम्मेवारी यसलाई हुनुपर्छ भन्ने अनुमानको भरले चाहिँ म कहाँ मिटिङ बसेको हुनाले न त यसका यत्रो ठुलो नेताहरू आइरहनु पर्ने होइन भनेर त्यो केसले चाहिँ मलाई समातिएको रहेछ सेनाले चाहिँ।
ए।
पछि त्यो अनुभव भयो। त्यो कारणले गर्दाखेरि म यसरी बाँधेँ थिएँ पार्टीकै अभित्र रूपमा आफ्नो सहयोग गर्दै गएको कारणले।
त्यो भूमिगत सङ्घर्षको तयारी पनि तपाईँको घरभित्र केही नेताहरूको बिचमा केही छलफल हुने त्यस्तो पनि थियो?
होइन, अब उहाँहरूको छलफलको बेलामा हामी बस्नु पाउने कुरा भएन, उहाँहरूको सुरक्षाकै दृष्टिकोणले हामी तलै हुन्थ्यौँ, कोही मान्छे नआइदियोस् नगरिदियोस् भन्ने कुरामा।
ए।
संजोगले एकपटक चाहिँ अब प्रचण्ड कमरेडकोलाई चिनेको, तर उहाँको छोरो नदेखे पनि छोरा प्रकाशलाई देखेपछि प्रचण्ड कमरेड ठ्याक्कै चिन्ने एकजना पार्टीकै अब त साथी चाहिँ म कहाँ अब मेरो रिलेसनको मान्छे पनि भएको हुनाले मलाई भेट्न आउने क्रममा भर्याङमा किनमेल गर्न जाँदाखेरि भेट भयो र उसले थाहा पायो। अनि यहाँ बस्या हो भनेपछि अब त्यो चुप्प लाग, अरू कुरा केही नगर भनेर मैले त्यसरी पनि भनेको स्थिति थियो। त्यो किसिमको जिम्मेवारी, त्यो किसिमको सजगता हामीले त्यो अपनाएका थियौँ र उहाँलाई त्यसरी सेफ साइड राखेका थियौँ।
सेनाले पनि चाल पाएन तपाईँ घरमा बसेको?
म कहाँ बसेँ भने सेनाले पनि चाल पाएन। म 59 सालमा म पक्राउ परेर जाँदा पनि मलाई त्यो पनि चाल होला भन्ने सोचेँ, तर त्यो विषयमा जानकारी नै रहन्छ सेनालाई, त्यो जानकारी छ।
ए।
अब उहाँ गइसकेपछि रविन्द्र कमरेडले हेडक्वार्टरको जिम्मेवारी,
त्यहाँबाट जस्तो किनमेल यताउता त्यसको लागि परिवारको कोही मान्छे निस्किनु पर्दैन थियो?
बाबु प्रकाश मात्रै तल झर्थ्यो, मेरो घरमै पसल थियो, भित्रै हुन्थ्यो, भित्रैपट्टि ढोका खोलेर भित्रैबाट किनेर जाने हो, बाहिर ढोकाबाट बाहिर आउने पनि होइन, भित्री ढोकाबाटै प्रयोग भएर भित्रैबाट जाने।
ए। उहाँहरू सामाजिक रूपमा कसैलाई भेटघाट देखभेट कहिले?
अब त्यस्तो केही छैन। त्यो पारिवारिक रूपमा धेरै आफ्नो मान्छे कोही आउनु जाने त्यहाँ बन्द हो। पार्टीगत रूपबाट चाहिँ अब कमरेड बादलदेखि त्यतिखेरको यसमा अब हाम्रो सिबी गजुरेलहरू भए, मोहन वैद्यजीहरू, उहाँहरू चाहिँ अब फ्रिक्वेन्टली हेडक्वार्टरको त्यो मान्छेहरू चाहिँ
जस्तो त्यस पछाडि तपाईँले त्यहाँबाट ठाउँ सारेपछि, ठाउँ सारिसकेपछि उहाँसँग सम्पर्क देखभेट भेटघाट भयो कि भएन?
मैले ठाउँ सारिसकेपछि अब एकैचोटि युद्ध विराम भएर उहाँहरू ओपन भइसकेपछि मलाई एकाएक अफिसमा फोन आयो, तपाईँको के छ, आज तपाईँलाई भेट्न आउँदैछौँ भन्ने किसिमको कुरा भयो। अनि को बोल्नुभएको भनेपछि म वर्षमान भन्नुभयो, वर्षमान कमरेडले चाहिँ सम्पर्क आइदिनुभयो।
ए अँ।
अनि को भेट्न आउनु खोज्नुभयो भने ल उहाँसँग कुरा गर्नु न भने त्यसपछि अध्यक्ष प्रचण्डलाई चाहिँ फोन दिनुभयो।
ए।
अनि उहाँसँग कुराकानी भयो। संजोगले त्यो दिन मेरो अफिसमा 30 वर्षसँगै जागिर खाएको साथीको चाहिँ सेवानिवृत्त भएको बिदाई भोज थियो, त्यो छोड्नै नमिल्ने, त्यही भएर आज चाहिँ नगरौँ, आउने हप्ता गरौँ भनेर मैले उहाँलाई भने। त्यसपछि मैले आज काठमाडौँको सबै
कति टाइमको दौरान पऱ्यो त्यसो भने त?
उहाँलाई अब खुल्ला भइसकेपछि बाहिर त्यति किसिमको थिएन। काठमाडौँको घरबेटीहरूलाई पहिलो चरणमा मैले भेट्ने भनेर उहाँले अभियान गर्नुभएको छ होइन। अनि जोखुवा र मोहरा कमरेडको कमानमा 30-40 जनाको चाहिँ अरू सेक्युरिटीसहित उहाँ चाहिँ अर्को हप्ता त्यसपछि नेक्स्ट हप्ताको शुक्रबार पारेर आउनुभयो। संजोगले अब त्यो दिन के हजुर, घरमै आउनुभयो।
घरमै आउनुभयो?
त्यसपछि तल सेक्युरिटी तल बसेर अब उहाँ र सीता म्याडमको पिएसओ यति माथि आउनुभयो। अनि खाजा खाएर जाने भनेर खाजा तयार गर्दैछौँ। अनि गिरिजाले, तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले तपाईँसँग तुरुन्त नै अहिले कुराकानी गर्नुपर्ने छ, तपाईँ आधा घन्टा बिचमा मलाई भेटिदिनु पऱ्यो भनेपछि उहाँको त्यो म कहाँ बसेर जे जति गफ गर्नुपर्ने कुराहरू थिए सर्टेन थोरै कुराकानी भयो। बिचको समीक्षा म, मेरो भाइ र मेरो भतिजो तिनजना हामी थियौँ। अनि बिचको अवधिको सानो समीक्षा अनि अध्यक्ष प्रचण्डलाई जनमानसले भन्ने गरेको मूल्याङ्कनको कुरा र अनि हामीलाई के लागेको छ भन्ने कुरा, यति कुरा चाहिँ उहाँले सोध्नु भएको थियो। र चाहिँ त्यसबारेमा अब बाहिरी कुरा आएको कुराहरू यो छ र हामीले फिल गरेको कुरा चाहिँ यो छ भन्ने कुराहरू भन्यौँ। त्यसमा चाहिँ मैले अब उहाँलाई कतिपय कुराहरू पार्टीका कुराहरू र बाहिर डिसिजन हुनु बाँकी र अर्को डिसिजन आउनु बाँकी कुराहरूमा चाहिँ गिरिजाप्रसाद कोइरालाको स्ट्राटेजी अपनाउँदा ठिक होला, सुरुमै तपाईँले नबोलिदिँदाखेरि ठिक होला, मलाई लागेको चाहिँ यो है, बाहिरबाट फिडियाको आइसकेपछि मात्रै अलिकति गरेपछि उहाँले टाउको हल्लाउनु भएको थियो। अनि त्यसपछि तपाईँसँग बसेर अर्को पालि फेरि अब फुल्ली बस्ने खाने गरी फेरि आउला, आज यस्तै चाहिँ इमर्जेन्सी काम जानुपर्ने भयो भन्नु र उहाँहरू चाहिँ अब त्यसरी फर्किनु भयो। पछि एकपल्ट फेरि त्यहाँ भेट भयो। त्यसपछि म उहाँकै अब खुल्ला भइसकेपछि पटक पटक विभिन्न विषयवस्तुमा जस्तै राष्ट्र ब्याङ्ककै गभर्नरकै नियुक्तिको कुरा पनि अप्रिय निर्णय हुन लाग्यो भन्ने भइसकेपछि म आफै गएर हस्तक्षेप गरेको हो। नत्र चाहिँ दिपेन्द्र बहादुर छेत्रीलाई पन्छ्याएर अरू नै गभर्नर हुने स्थिति भइसकेपछि मैले नि कुनै पनि हालतमा कालो झन्डा लिएर राष्ट्र ब्याङ्कको गेटमा सुत्ने चाहिँ मै हो भनेर आइसकेपछि दिपेन्द्र सरको चाहिँ नियुक्ति भएको छ। धेरै कुरा सुधार्ने क्रममा भएको छ। त्यसपछि अब बाबुरामजी र हिसिलाजी छ भने मेरो राम्रै सम्बन्ध भएको, मेरो घरको नक्सा नै हिसिलाजीले बनाइदिनु भएको त्यो बेला। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई अब त्यही खालको रिलेसन थियो र
अहिले कुरा हुन्छ हुँदैन के छ प्रचण्डसँग अहिले चाहिँ?
हुन्छ, भइहाल्छ, हरेक कार्यक्रममा भेटघाट हुन्छ, कुराकानी हुन्छ।
त्यो बेला जुन तपाईँको त्यो बेला तपाईँको घरमा बस्दै गरेको प्रचण्ड र अहिले जस्तै युद्ध त्यस पछाडि शान्ति प्रक्रिया हुँदै अहिले विभिन्न पदमा पदासीन भएको प्रचण्डमा व्यापक किसिमको फरक देखिँदै आएको छ, तपाईँलाई के लाग्छ?
अब हिजो पार्टीको एउटा नीति कार्यक्रम र कार्यदिशा अनुसार अघि बढ्नुपर्ने कुरा थियो र एक दुई किसिम जानुपर्ने थियो। अहिले राज्य संयन्त्र सम्हाल्न पर्दाखेरि विविध कोण र विविध किसिमले चाहिँ अब एउटा सन्तुलन र व्यवस्थापन गर्नुपर्ने भएले त्यो त स्वत पक्कै पनि भइहाल्छ, हिजोको जस्तो रहने भएन। पार्टीभित्रै पनि अब पार्टीमा हिजो भूमिगत रूपमा रहने र पार्टीको नीति कार्यक्रम अनुसार चलाउने बेलामा जुन खालको स्पिड थियो अहिले खुल्ला भइसकेपछि अब अलिअलि सबैका सबै कोणहरू बाहिर आउन थालेका छन्। हिजोको त्यस्तो किसिमको कसो के धारणा र के मत थियो भन्ने कुरा आउँदैन थियो र त्यो किसिमको कार्यकर्ता पनि त्यो पर्ने थिएन। अहिले चाहिँ अब यो सामाजिक सञ्जालदेखि लिएर हरेक कुरामा हरेक कोणबाट मान्छेले बुझाउने बजाउने सबै कुरा आइसकेपछि कतिपय कुराहरूमा त्यो नेताले नगरे होला नभने होला भन्दा भन्दै पनि कता कता पर्न सक्छ नेतृत्वमा। कतिपय कुराहरूमा लचकताको कुराहरू पनि छन् होइन, कम्प्रोमाइजको कुराहरू पनि छन्। अब आफू पार्टी मात्रै मिलाउनु नभएर अन्य चाहिँ सिङ्गो एउटा देश हाँक्नुपर्ने नेतृत्व हुँदाखेरि त्यो चिज त रहन्छ। अब सरस्वतीमा हामीले चाहिँ के सोच्छौँ भने हामी एउटा घरको सामान्य व्यवस्थापन गर्न त हामीलाई कति चाहिँ टेन्सन पर्छ भने सिङ्गो राष्ट्र मात्रै नभएर अन्तर्राष्ट्रिय चाहिँ शक्ति सन्तुलनका कुराहरू छन् अनि सबै कुरा मिलाउनु पर्दाखेरि त्यो चिजमा केही कहिलेकाहीँ यो ठिक हो कि भन्ने कुरा नेतृत्वलाई लाग्न सक्छ। त्यो कुरा कार्यकर्ताले हिजोको स्पिडमा बुझेका कार्यकर्ताले यो ठिक भएन कि भन्ने पनि हुनसक्छ। तर समय सापेक्ष रूपमा अघि बढ्ने कुरामा उहाँले लिएका बाटोहरू यता कता त्यो केही कुराहरू विवादित रहे पनि समग्रमा त्यो नभइदिएको भए, उहाँको त्यो भूमिका नरहेको भए अहिले पार्टी यहाँसम्म आउने पनि थिएन होला। तर बिचमा जुन टुटफुट भयो त्यसले मात्रै पार्टीलाई घाटा हो। तर उहाँले लिने विचार राजनीति र चाहिँ कार्यदिशा गइरहेछ, त्यो चिज चाहिँ अहिले ठिक थियो, ठिक रहेछ भन्ने कुराहरू साबित हुँदै पनि गएको छ। किन त भन्दा पार्टी सानो भए पनि पार्टीले लिएको रोल महत्त्वपूर्ण रोल र हिजो हामीले उठाएका एजेन्डाहरू, पार्टीले उठाएका चाहिँ एजेन्डाहरूलाई चाहिँ एउटा संविधानमा पूर्ण रूपमा लेख्न नसकिए तापनि समग्र यत्रो अरू राजनीतिक पार्टीहरूलाई चाहिँ एउटा उसमा लिएर आएर उहाँले गराउन सक्नु र त्यसमा अहिले पार्टीलाई हिँडाउन सक्नु अनि जसको नीति उसको नेतृत्व भने जस्तो उहाँले चाहिँ अब कमसेकम एउटा 3 कार्यकालमा जुन किसिमको गर्नु पर्यो, पछिल्लो अन्तिम कार्यकालमा उहाँले जसरी एउटा स्ट्यान्ड लिएर हिँड्नुभयो, उहाँ सत्ता पदमा रहिरहनुभन्दा पनि एउटा आफ्नो राजनीति स्थापित गर्नुपर्छ र प्राप्त एउटा उपलब्धिहरूलाई जोगाउन हामीले अझ पनि सेक्रिफाइस गर्नुपर्छ भन्ने खालको चाहिँ ऊबाट चाहिँ पछि हट्नु भएको छैन भन्ने लाग्छ मलाई चाहिँ। जनताको अपेक्षा धेरै छन्। हिजो हामीले धेरै कुराहरू सपना पनि बाँडेका छौँ, ती बाँडेका सपनाहरूलाई पुरा गर्नुपर्ने स्थितिहरू पनि छ। राज्यमा आफ्नो पूर्ण चाहिँ सत्ता कायम नभएको कारणले गर्दाखेरि ती सबै चिजहरूलाई अब भन्न सकिँदै चाहिँ नभए पनि कमसेकम युद्धमा होमिएर घाइते भएका, जसले चाहिँ परिवार गुमाएका छन् त्यस्ता परिवार, युद्धमा घाइते भएका र अपाङ्ग भएका, उपचार गर्न नसकेका त्यस्ता व्यक्तिहरूलाई राज्य आफ्नो पार्टीको तर्फबाट एउटा स्ट्रङ एउटा कोष खडा गरेर त्यसमा चाहिँ अब आह्वानै गरेर भए पनि ती व्यक्तिहरूको मलम लगाउने काम चाहिँ पार्टीले गरेर छुट्नु हुँदैन। त्यो दुःख पाएको मान्छेले देख्यो फलानु लागेर के पायो भन्ने खालको मान्छेले अरूले भ्रम सिर्जना गरिरहेको छ, त्यो बाटोहरू बन्द गर्नुपर्छ र आफ्नो नीति र कार्यक्रमहरू लागू गर्ने क्रममा यो आफ्नो पार्टीको अस्तित्वै मेटेर जानुभन्दा जुन किसिमले अहिले हामी पछिल्लो चरणमा चाहिँ पार्टीले सिङ्गल एउटा चुनाव लड्छौँ जान्छौँ भनेर आएको छ, यो नीतिलाई चाहिँ लागू गरेर जान सकेर अरू कसैको पछि नलागिकन हिँड्न सकियो भने कमसेकम जनतालाई दिएको हिजोको आश्वासन फेरि सम्झेर पार्टीले एउटा सही दिशा लिएको छ भन्ने कुरा आउँछ र त्यही किसिमले अरू पार्टीमा लाग्नु भएका टुटफुट हुनुभएका साथीहरूले पनि जोडिँदै जानु पनि भएको छ। त्यो जोडिने क्रम अझ बढ्छ पनि जस्तो लाग्छ। यो क्रममा चाहिँ एउटा पार्टीले ध्यान दिनुपर्छ। यो फागुन 1 गते जुन जनयुद्ध दिवस आउँदैछ, त्यो जनयुद्ध दिवसमा एउटा सन्देश पार्टीभित्र चाहिँ पार्टीमा लागेर चाहिँ जो जो मान्छेहरू चाहिँ अब अहिले तहसनहस स्थिति छ, उनको पारिवारिक सम्बन्धदेखि सबै कुराहरू बिग्रेका छन्, औषध उपचार गर्न नसकेका स्थिति छन्, ती चिजहरूलाई हामीले सम्बोधन गर्छौँ भन्ने किसिमको हरेक जनयुद्ध दिवसले सम्झाउने चिज भनेको अब हिजोको आफूले चालेको अभियानमा भएका क्षतिलाई चाहिँ कमसेकम मलम लाउने कामहरू के के हुन सक्छन् त्यो कुरामा पार्टीले ध्यान दियोस् भन्ने लाग्छ।